लोकतान्त्रिक शेर्पा संघ नेपालको राष्ट्रिय अधिवेशन यही साउन 28 गते तय भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा काठमाडौँको चाबहिल स्थित स्मार्ट पार्टी प्यालेसमा शनिबार अधिवेशन हुने लोकतान्त्रिक शेर्पा संघ नेपालले जानकारी दिएको छ। बिहिबार पत्रकार सम्मेलन गरी लोकतान्त्रिक शेर्पा संघ नेपालले उक्त जानकारी दिएको हो।
यही साउन आउँदो 28 गते शनिबार हाम्रो उद्घाटन कार्यक्रम बिहान 10 बजे रहेको छ। हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ र हाम्रो बन्द सत्र दिउँसो 1 बजे हुनेछ भने 3 बजे चाहिँ हाम्रो घोषणा सभा तथा सांस्कृतिक कार्यक्रम हुन पनि म तपाईँलाई जानकारी गराउँदछु। र यो सम्मेलनले, यो अधिवेशनले चाहिँ हाम्रो यो लोकतान्त्रिक शेर्पा सङ्घको चाहिँ नयाँ नेतृत्व पनि चयन गराउने पनि म तपाईँलाई जानकारी गराउँदछु।
81 वर्षीय ज्येष्ठ कम्युनिस्ट अगुवा आङ दामी शेर्पाको संयोजकत्वमा राष्ट्रिय अधिवेशन आयोजक कमिटी गठन गरी सो अन्तर्गत नाम्गेल शेर्पा अध्यक्ष र आङ पेम्बा शेर्पा सचिव रहेको सचिवालय गठन गरी अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको हो। नेकपा एमालेको जनवर्गीय संगठन तथा जातीय मोर्चाको घटक लोकतान्त्रिक शेर्पा संघ नेपालले यसअघि काठमाडौँको हायत होटलमा बृहत शेर्पा भेला आयोजना गरेको थियो। आसन्न प्रदेश र संघीय निर्वाचनलाई लक्षित गरी विभिन्न राजनीतिक गतिविधि सञ्चालन गरिरहेको नेता नाम्गेल शेर्पा बताउँछन्।
हाम्रो यो नियमित चाहिँ पहिलो राष्ट्रिय अधिवेशन पछाडि अब दोस्रो अधिवेशन चाहिँ नियमित रूपमा गर्नुपर्ने भएको हुनाले चाहिँ यो लोकतान्त्रिक शेर्पा संघ नेपालको चाहिँ दोस्रो चाहिँ राष्ट्रिय अधिवेशन हामी गर्न गइरहेछौँ। र संयोग अब नेपाल सरकारले चाहिँ मङ्सिर 4 गते चाहिँ प्रतिनिधि सभाको र आम निर्वाचन र प्रदेश सभाको निर्वाचन घोषणा गरेको स्थिति हो। त्यसो भएको हुनाले अब लोकतान्त्रिक शेर्पा संघ नेपालको यो मूल यो चाहिँ महाधिवेशनको मुख्य नै अब मङ्सिर 4 को निर्वाचनमा नेकपा एमाले को बहुमतको सरकार बनाउने अभियानमा यो अधिवेशनले एउटा इँटाको भूमिका निर्वाह गर्छ भन्ने नै हो। र अब यसलाई लक्षित गरेर नै हामीले चाहिँ अब एउटा चाहिँ अभियान अगाडि बढाउने भन्ने नै यो महाधिवेशनको एउटा लक्ष्य हुनेछ।
भनेपछि अधिवेशनको नाममा चुनाव लक्षित कार्यक्रम हो भनेर बुझ्दा हुन्छ।
होइन, अब यो एउटा राजनीतिक सङ्गठन भएको हुनाले अब चुनाव लक्षित त स्वाभाविक रूपमा हुने नै भइहाल्यो। त्यसो भएको हुनाले अब यसलाई त्यही तरिकाले बुझ्दा नै राम्रो हुन्छ भन्ने लाग्छ।
प्रस्तुत छ लोकतान्त्रिक शेर्पा संघ नेपालद्वारा बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन।
सबैजनामा टसीदिले अभिवादन। हाम्रो लोकतान्त्रिक शेर्पा संघ नेपालको चाहिँ दोस्रो राष्ट्रिय महाधिवेशन यही 2069 साल साउन 28 गते शनिबार चाहिँ हाम्रो नेकपा एमालेका अध्यक्ष कमरेड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा हुन गइरहेको जानकारी गराउँदछु। र यसै अधिवेशनको बारेमा जानकारी गराउनको लागि आज हाम्रो यो लोकतान्त्रिक शेर्पा संघ नेपालले चाहिँ पत्रकार सम्मेलन आयोजना गर्न गइरहेको म तपाईँलाई जानकारी गराउँदछु। आजको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिनु हुनको लागि म लोकतान्त्रिक शेर्पा संघ नेपालका अध्यक्ष कमरेड आङदामी शेर्पाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो सचिवालय संयोजक हाम्रो दोस्रो राष्ट्रिय अधिवेशनको नाम्गेल शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यो टेलिभिजनको अध्यक्ष अङ्काजी शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहणको अनुरोध गर्दछु। हाम्रो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ केन्द्रीय सदस्य लाक्पा शेर्पा फुर्लाक्पा शेर्पाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको कार्यक्रममा चाहिँ हाम्रो यो लोकतान्त्रिक शेर्पा संघ नेपालको चाहिँ यो प्रचार प्रसार विभागका प्रमुख हाम्रो लम्बाउ शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि अब के दाइ सिधै वाचन गर्नु होला। यसपछि अब हाम्रो यो आजको कार्यक्रममा यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि हाम्रो लोकतान्त्रिक शेर्पा संघ नेपाल दोस्रो राष्ट्रिय अधिवेशन आयोजक समितिको प्रचार प्रसार समितिका संयोजक हाम्रो लम्बाउ शेर्पाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय सञ्चारकर्मी मित्रहरू, नेकपा एमाले सम्बद्ध शेर्पा समुदायको साझा सङ्गठन लोकतान्त्रिक शेर्पा संघ नेपालको निम्तोलाई स्वीकार गरी आज यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम यहाँहरू सबैलाई स्वागत गर्दछु, साथै सबैलाई आभार प्रकट गर्दछु। नेकपा एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको लोकतान्त्रिक शेर्पा संघ नेपाल आबद्ध रहेको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ आबद्ध रहेका सबै जातीय घटकहरूको राष्ट्रिय अधिवेशन यही भाद्र मसान्तभित्र सम्पन्न गर्ने गरी सक्ने भनी महासङ्घको केन्द्रीय निर्देशन भए अनुरूप लोकतान्त्रिक शेर्पा संघ नेपालको राष्ट्रिय अधिवेशन यही साउन 28 गते शनिबार काठमाडौँको चाबेल चुचेपाटी अवस्थित स्मार्ट पार्टी प्यालेसमा सम्पन्न गर्न गइरहेको बेहोरा यस पत्रकार सम्मेलन मार्फत सबैले सार्वजनिक गर्न चाहन्छु। शान्ति र समृद्धि सम्पूर्ण शेर्पाहरूको संस्कार हो। परिश्रम र विकास शेर्पाहरूको विशेषता हो। शेर्पाहरूको संस्कार र विशेषतालाई सुहाउँदो राजनीतिक नारा यो मुलुकमा नेकपा एमाले मात्र बोकेको छ। त्यसैले हामी शेर्पाहरू नेकपा एमालेमा सहमत भएका छौँ। अर्थात् विकास, शान्ति र समृद्धिको लागि यो देश नेकपा एमाले अपरिहार्य छ भन्ने हाम्रो ठहर छ। विश्वको अग्लो शिखर सगरमाथा चिनाउने हामी शेर्पाहरू हौँ अनि सगरमाथा र राष्ट्रको स्वाधीनतालाई चिनाउने यो देश एकमात्र राजनेता कमरेड केपी शर्मा ओली हो। त्यसैले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सगरमाथा यो राष्ट्रको स्वाभिमानलाई उच्च राख्ने अभियानमा सबै शेर्पाहरू समेत हुनुपर्दछ भन्ने लोकतान्त्रिक शेर्पा सङ्घको दाबी हो। लोकतान्त्रिक शेर्पा सङ्घले यो राष्ट्रिय अधिवेशन पश्चात सम्पूर्ण शेर्पाहरूलाई नेकपा एमालेमा गोलबद्ध गराउने अभियानमा सुरुवात गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेकपा एमाले श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको लोकतान्त्रिक शेर्पा सङ्घको राष्ट्रिय अधिवेशन सम्पूर्ण तयारी पुरा भइसकेको छ। शेर्पाहरूको संस्कारमा अभिभावकको प्रति र सम्मान, उहाँको आशीर्वाद अपरिहार्य छ। त्यसैले जीवन नै नेकपा एमालेमा समर्पण गरेका 81 वर्ष ज्येष्ठ कम्युनिस्ट अगुवा कमरेड आङदामी शेर्पाको संयोजकत्वमा यो राष्ट्रिय अधिवेशन आयोजक कमिटी गठन गरी सोको मतहतमा कमरेड नामगेल शेर्पा अध्यक्ष र कमरेड आङ पेम्बा शेर्पा सचिव रहेको एक सचिवालय समेत गठन गरी अधिवेशन सफल बनाउने अधिवेशन अभियान सञ्चालन भएको छ। यो सचिवालयको मतहतमा विभिन्न उपसमिति समेत रहेर समेत गठन गरी सबै उपसमितिहरू आफ्नो जिम्मेवारीमा क्रियाशील भई अधिवेशनको सम्पूर्ण तयारी पुरा गरेको छ। अन्तमा हाम्रो निम्तोलाई स्वीकार गरी आजको यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दछु। साथै हाम्रो यो अभियान र कार्यक्रम सम्बन्धी समाचार सम्प्रेषण गरिदिनु हुन समेत यो पत्रकार सम्मेलनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो आजको कार्यक्रमलाई छोटो मन्तव्यको लागि म हाम्रो सचिवालयको संयोजक नामग्याल शेर्पाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
सम्मेलनका अध्यक्ष एवं लोकतान्त्रिक शेर्पा संघ नेपालका दोस्रो राष्ट्रिय अधिवेशनका संयोजक कमरेड आङदामी शेर्पाज्यू, दोस्रो राष्ट्रिय अधिवेशन सम्मेलन आयोजक समितिका सचिवालय सचिव पेम्बा शेर्पा र आर्थिक संयोजक कमरेड आङकाजी शेर्पा, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका केन्द्रीय सदस्य फुर्बा शेर्पा लगायत प्रचार समितिका संयोजक लम्बाउ शेर्पा, कमरेड लम्बाउ शेर्पा र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम लोकतान्त्रिक शेर्पा संघ नेपालको दोस्रो राष्ट्रिय अधिवेशन तयारी समितिको सचिवालयको तर्फबाट यहाँहरू सबैलाई टासी देलेको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भर्खरै हाम्रो प्रचार विभागका संयोजकज्यूले हुन लागिरहेको साउन 28 गते हुन लागिरहेको दोस्रो राष्ट्रिय अधिवेशनको बारेमा पत्रकार साथीहरूलाई हामीले गर्ने कामको बारेमा सबै कुराहरू सम्प्रेषण गरिसक्नु भएको छ। म यहाँहरूको धेरै समय नलिकन हामीले यो दोस्रो राष्ट्रिय अधिवेशन यस मानेमा गर्न गइरहेका छौँ। मुलुकमा अहिले प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन घोषणा भइसकेको स्थिति छ। यसमा हाम्रो प्रिय पार्टी नेकपा एमाले नेपाली जनता र आम आदिवासी जनजातिहरूको भाग्य र भविष्यलाई एउटा नेतृत्व लिएर अगाडि बढ्ने एउटा साहस र पहाड जस्तै सगरमाथा जस्तै गम्भीर भएर उभिरहेको स्थिति यहाँहरू सबैलाई जगजाहेरी छ। यस्तो अवस्थामा हामी दोस्रो राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ र यो दोस्रो राष्ट्रिय अधिवेशनले यस्तो एउटा सन्देश प्रवाह गर्नेछ कि हुन लागिरहेको मङ्सिर 4 गतिको निर्वाचनमा सम्पूर्ण शेर्पाहरूलाई कि कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको जो पार्टीलाई आम शेर्पा समुदायले चाहिँ समृद्धि र स्वाधीनताको निम्ति जो कमरेड केपी शर्मा ओलीले जुन उहाँको एउटा सपना छ, त्यो सपनालाई साकार बनाउनको निम्ति हामीले एउटा समुद्रको भेल जस्तै गरेर सम्पूर्ण शेर्पाहरूलाई त्यो अभियानमा ऐक्यबद्धता गराउनको निम्ति पनि एउटा सन्देश प्रवाह गर्ने भनेर हामी दोस्रो राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ। र शेर्पाहरू यस मानेमा कि नेपाल र नेपालीको नामलाई विश्वको एउटा रङ्गमञ्चमा छाउनको निम्ति अथवा त्यहाँ चाहिँ परिचित गराउनको निम्ति शेर्पाहरूले जुन खालको एउटा भूमिका निर्वाह गरेको छ, त्यो शेर्पाको एउटा विशेषता र पहिचान हो, यहाँहरू सबैलाई जानकारी भएको विषय हो। त्यसो भएको हुनाले हामीले दोस्रो राष्ट्रिय महाधिवेशनमा एउटा नारा तयार गरेर बुद्ध, हिमाल र साहस शेर्पा समुदायको शान, सामाजिक न्याय सहितको समृद्धि हाम्रो अभियान भन्ने मूल नाराका साथ हामी दोस्रो राष्ट्रिय अधिवेशनको सङ्घारमा उभिरहेका छौँ। म यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई चाहिँ हाम्रो यो दोस्रो राष्ट्रिय महाधिवेशनको जुन हाम्रो उद्देश्यहरू छ त्यसलाई यहाँहरूले आफ्नो कोणबाट सम्प्रेषण गरिदिनु हुनको निम्ति म सचिवालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आह्वान र अनुरोध गर्दै फेरि पनि यहाँहरूको अमूल्य समय दिएर जुन हाम्रो यो दोस्रो राष्ट्रिय अधिवेशनलाई चाहिँ एउटा सफल बनाउनको निम्ति सञ्चारको माध्यमबाट यहाँहरूले जुन खालको एउटा हामीलाई सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा पनि हामीले सहयोगको अपेक्षा गर्ने कुरा राख्दै यहाँहरू सबैलाई म स्वागत गर्दै र हाम्रो त्यो हुन लागिरहेको चाहिँ 28 गतेको कार्यक्रममा पनि यहाँहरूको चाहिँ अमूल्य समयको अपेक्षा गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। थुजिछे टासिदेली।
यही साउन आउँदो 28 गते शनिबार हाम्रो उद्घाटन कार्यक्रम बिहान 10 बजे रहेको छ। हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ र हाम्रो बन्द सत्र दिउँसो 1 बजे हुनेछ भने 3 बजे चाहिँ हाम्रो घोषणा सभा तथा सांस्कृतिक कार्यक्रम हुन पनि म तपाईँलाई जानकारी गराउँदछु। र यो सम्मेलनले, यो अधिवेशनले चाहिँ हाम्रो यो लोकतान्त्रिक शेर्पा सङ्घको चाहिँ नयाँ नेतृत्व पनि चयन गराउने पनि म तपाईँलाई जानकारी गराउँदछु। र हाम्रो स्थान चाहिँ यो अगाडिको स्मार्ट पार्टी प्यालेस चोचे पार्टी चाबेलमा रहेको पनि म तपाईँलाई जानकारी गराउँदछु। र आजको यो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म तपाईँ विशेष धन्यवाद ज्ञापन गर्दछु। र आजको कार्यक्रमलाई आफ्नो छोटो मन्तव्यसहित विसर्जन गर्नु हुनको लागि म आजको कार्यक्रमको अध्यक्ष हाम्रो लोकतान्त्रिक शेर्पा संघ नेपालका अध्यक्ष श्री आङ दामी शेर्पाज्यूलाई अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका पत्रकार मित्रहरू र मेरा कमरेड सहभागी साथीहरूलाई सर्वप्रथम म अभिवादन टक्राउन चाहन्छु। त साथीहरू, अघि नै पूर्ववक्त साथीहरूले भनिसक्नुभयो, यही आउने साउन 28 गते हाम्रा लोकतान्त्रिक शेर्पा सङ्घको दोस्रो अधिवेशन हुन गइरहेको कुरा यहाँहरूलाई जानकारी पाउनुभयो। निश्चय नै सो सम्मेलनमा हाम्रा नेता नेकपा एमालेका नेता केपी ओलीज्यू आउनुभएर समुद्घाटन गर्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चय नै हामीले सो अधिवेशन सभ्य र भव्यका साथ मनाउने हाम्रो लक्ष्य छ र गर्छौँ पनि र गर्नु पनि सक्छौँ पनि, यो यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। निश्चय नै सो समयमा हाम्रा पत्रकार मित्रहरू पनि यहाँहरूलाई अहिले नै हामी यस पत्रकार सम्मेलनमै आमन्त्रण गर्दछौँ र यहाँहरूलाई जति आउन परिआएको समस्यालाई यहाँले कुनै चिन्ता नलिकन आफ्नो ड्युटीलाई पुरा गर्नुहुनेछ भन्ने कुरा हामी लोकतान्त्रिक शेर्पा सङ्घले अपेक्षा गर्दछौँ र हामी आशा गर्छौँ हाम्रो शेर्पाहरू अडिग छौँ, दृढ छौँ, मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी लिएर हिँडेका हामी शेर्पाहरू अगाडि बढ्छौँ। यो यहाँहरू पत्रकार सम्मेलनमा यो पनि कुरा म जानकारी गराउँछु। गर्छौँ भनेपछि हामी गर्छौँ, हामी कुनै डराएर पछि हटेर काम गर्दैनौँ, हामी निडर साथ काम गर्छौँ। हामीले नेकपा एमालेका हामी कमरेड कार्यकर्ताहरू अब आउने चुनावमा निश्चय नै हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धेरै हामीले यहाँ भाषण छाँटेर काम हुँदैनन्।
हजुर भन्नुहोस् त।
छोटकरीमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यहाँहरूले आफ्नो अमूल्य समय, पत्रकार मित्रहरू आफ्नो अमूल्य समयलाई त्यागेर यहाँ चाहिँ हाम्रो सम्मेलनलाई सफल पार्न र सञ्चारकर्मी माध्यमबाट यो लोकतान्त्रिक शेर्पा सङ्घको चाहिँ अलिकति प्रचार प्रसार गर्छौँ भन्ने उद्देश्यले यहाँ आउनुभयो।
ए ल ल, हुन्छ, म गर्छु नि। दिल्ली भाइ कहाँ छ? कति भयो? ए ल ल, कहिले भन्नुभयो?
यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद।
कहिले भन्नुभयो?
र अन्तमा फेरि हामी यही 28 गते शनिबारको दिन पार्टी प्यालेस यही नजिकै छ हाम्रो यो चुच्चे पार्टीमा, यहाँहरूसँग भेटघाट गर्ने मौका यहाँहरूले दिनुहुनेछ भन्ने कुरा आशा गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछौँ र यहाँहरू आउनुभयो, धन्यवाद।
ए ल ल, मैले चिनेछ भने चाहिँ ल
दुःख पाएकोमा माफ राख्नुहोला।